नेपाल प्रिमियर लिग एनपिएलको चर्चा पछिल्लो समय दिन प्रतिदिन बढिरहेको छ। एनपिएलको लोगो सार्वजनिक गर्दा जसरी चर्चा भएको थियो त्यो चर्चा अहिले दोब्बर बनेको छ। यही बीचमा क्यानले नेपाल प्रिमियर लिगका मार्की खेलाडीको सूची सार्वजनिक गरेको छ। एनपिएलमा 8 टोलीको सहभागिता हुने हुँदा क्यानले पनि 8 जना मार्की खेलाडीको नाम सार्वजनिक गरेको हो। क्यानले सार्वजनिक गरेको मार्की खेलाडीमा नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने, सोमपाल कामी, करण केसी, आरिफ शेख, कुशल भुर्तेल र कुशल मल्ल रहेका छन्। राष्ट्रिय क्रिकेट टोलीका महत्त्वपूर्ण सदस्यहरू मार्की खेलाडीको रूपमा एनपिएल खेल्ने भएका हुन्। उनीहरू कुन टोलीमा पर्ने भन्ने कुराको टुङ्गो चाहिँ शनिबार हुने लक्की ड्रबाट लाग्नेछ। 8वटा फ्रेन्चाइजका प्रतिनिधिले गोला थुतेर मार्की खेलाडी चयन गर्नेछन्। उनीहरूले प्राप्त गर्ने रकमको विषयमा पनि शनिबार नै टुङ्गो लाग्नेछ। क्यानले यसअघि आयोजना गरेको नेपाल टी20मा मार्की खेलाडीले 15 लाख नेपाली रुपियाँ पाएका थिए। यो पटक भने मार्की खेलाडीले कम्तीमा 35 लाखदेखि 50 लाखको बीचमा तलब पाउने अनुमान गरिएको छ। यस्तै नेपाल प्रिमियर लिग एनपिएल क्रिकेटमा फ्रेन्चाइजले हरेक सिजन मार्की खेलाडीलाई परिवर्तन गर्न सक्ने व्यवस्था गरिएको छ। क्यानका अनुसार फ्रेन्चाइजले मार्की खेलाडीलाई सिजनको अन्त्यमा रिलिज वा रिटर्न गर्न सक्नेछन्, तर मार्की खेलाडीले भने आबद्ध फ्रेन्चाइजमा कम्तीमा 3 वर्ष बिताउनु पर्ने क्यानले जनाएको छ। पहिलो संस्करणको एनपिएल मङ्सिर 15 देखि पुस 6 गतेसम्म आयोजना हुँदैछ। केही दिनअघि एनपिएलमा सहभागी रहने 8 फ्रेन्चाइजलाई विभिन्न व्यापारिक घरानाले आफ्नो स्वामित्व लिएका थिए। यो सँगै नेपाल प्रिमियर लिग झनै रोचक हुने अनुमान गर्न सकिन्छ। यो सिजनको एनपिएल निकै रोचक हुनेछ। क्यानले प्रतियोगितामा 8 टोली सहभागिता निश्चित गरेसँगै प्रतियोगिता दमदार हुने समर्थकले अनुमान गरेका थिए। 8 टोलीको सहभागिता हुँदा नेपालका स्थानीय खेलाडीले पनि मौका पाउँछन् भने विदेशी खेलाडीले नेपालमा क्रिकेट खेलेर आफ्नो अनुभव सेयर गर्न सक्छन्। यी सबै कुरालाई विश्लेषण गर्दा यो सिजन एनपिएल नेपाली क्रिकेट इतिहासमा कोसे ढुङ्गा कायम हुनेछ। जसरी प्रतियोगिताको चर्चा उत्साह र उल्लासपूर्ण तरिकाले भइरहेको छ, त्यसरी नै प्रतियोगिता सम्पन्न भयो भने नेपाली क्रिकेट प्रेमीका लागि त्यो नै खुसीको कुरा हुनेछ। यसअघि क्यानले आयोजना गरेको नेपाल टी20 लिग जस्तो यो प्रतियोगिता नहोस् भन्ने कामना समर्थकहरूको छ। नेपाल टी20को पुरस्कार राशि आजसम्म पनि विजेता टोलीले पाउन सकेको छैनन् भने म्याच फिक्सिङ जस्तो गम्भीर मुद्दा पनि यो टुर्नामेन्टमा उठेको थियो। यस्ता कमजोरीहरूलाई नेपाल प्रिमियर लिगमा दोहोरिन नदिनका लागि क्यानले आवश्यक तयारी गर्नुपर्ने देखिन्छ। नेपाल टी20 लिग जस्तै एनपिएललाई पनि असफल गराउनका लागि विभिन्न स्वार्थ समूह लागि परिरहेका हुन सक्छन्। त्यस्ता स्वार्थ समूहलाई रोक्नुपर्ने क्यानको जिम्मेवारी हो। यी सबै चुनौतीको डटेर सामना गरे मात्र एनपिएल सफल हुनेछ। आजलाई यो भिडियो यति नै। हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।